सेवा दर्शक महानुभावहरू, स्वतन्त्र आवाज यहाँहरूकै आवाज हो। यो आवाज लिएर पुनः म यहाँहरू समक्ष उपस्थित भइरहेको छु। म विशाल राई। दर्शक महानुभावहरू, जङ्गली हात्तीले केही दिन यता एकदमै दुःख दिइरहेको छ। जङ्गली हात्ती आएर यो इटहरीको वडा नम्बर 2 शान्तिनगर स्थित कृषक दाजुभाइहरूको धान पाक्नै लागेको धानलाई माडेर यसलाई खाएर विध्वंस मचाइरहेको अवस्था छ। सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै म यहाँको जुन दृश्यलाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँहरूले मेरो भिडियो हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु। ए यही करेन्ट होला। यहाँनिर हात्तीले विध्वंस बनाएको अवस्था छ। सम्बन्धित निकायलाई ध्यान जाओस्। यो इटहरी वडा नम्बर 2 को यो जुन कटहर चोकबाट पूर्व साइडमा भएको कुरा म चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ एकदमै विध्वंस बनाइसकेको छ हात्तीले। आज राति लगभग लगभग 40-50 वटाको हुल आएर यहाँनिर एकदम यहाँ खेती किसान गरिएको खेतीवालाहरू दाईहरूको उहाँहरूको चाहिँ एकदम विध्वंस पारेको अवस्था छ। यो धान पाकिसकेको अवस्थामा अलिअलि बाँकी छ अनि यसरी विध्वंस बनाएको अवस्था छ।
त्यो तारलाई हेर्नु नछुने
सम्बन्धित निकायलाई चाहिँ ध्यान जाओस् र यो बिचरा पीडितहरूलाई चाहिँ राहतको व्यवस्था होस् भन्ने यसै भिडियोबाट जानकारी गराउन चाहन्छु। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वडा नम्बर 2 को देवीथान दक्षिण पूर्व साइडमा चाहिँ यो फलामे पुलको छेउमा तालतले रिसोर्टको अलिकति थोरै पश्चिमपट्टिबाट चाहिँ नै यहाँनिर यो यसरी
यो देवराजको
सबै यहाँ विध्वंस हात्तीले माडेर खाएर सबै सकेको अवस्था छ। कसको जग्गा हो यो दाइ? दिवराज राई? ए दिवराज राई दाईको चाहिँ नि यहाँ सबै हात्तीले माडेर यो बाली पाकिसकेको अवस्थामा यसरी विध्वंस बनाएको अवस्था छ।
त्यो त त्यो चाहिँ फेरि बहादुर माथिल्लो पनि खत्तम पार्यो।
केही नै बाँकी राखेन छ नि। सम्बन्धित निकायलाई ध्यान जाओस् र यहाँ केही राहतको व्यवस्था गरियोस् भन्ने यसै भिडियो मार्फत म जानकारी गराउन चाहन्छु। केही त बाँकी रहेनछ, केही त
केही राखेको छैन।
खेतीपाती गरेर यसरी भयो भने त अनि मन कहाँबाट थाम्नु सक्नु? ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँबाट छिरेछ नि।
होइन, उताबाट आएको, अनि यहाँबाट त्यो निक्लेर गएको,
ए त्यहाँबाट
त्यहाँबाट उहाँबाट हेरेको मैले चस्माले।
यसमा पनि फेरि यसमा पनि यो चाहिँ खाए त विशेष गरेर फेरि माथिल्लोहरू चाहिँ
खाएको छ नि त्यहाँ पनि।
ए ऊ मासतिर पनि खाएको छ,
कस्तो हुन्छ भने नि, माथिको धान खाँदैन, त्यो चाहिँ गुलियो हुन्छ क्या।
केही नै बाँकी राखेन।
त कोही यता कोही उता।
हात्तीको आतङ्कले यसरी भागेछ।
राति हेरेको भए नि त्यसै अतालिन्थ्यो हौ मान्छे। जता हेऱ्यो उतै हात्ती हो नि। खोइ मान्छे त यताउता एउटा मात्रै आएको।
यताबाट आएछ नि एउटा चाहिँ, उताबाट आएछ।
एउटा उता हाम्रो उता उता घरबाट यता उताबाट यसै आएको नि।
सिधै ऊ त्यहाँ बाँसगाडी, ऊ बाँसगाडीबाटै झरेको थियो। ऊ त्यहाँबाट निक्लेर यहाँ आयो, यहाँबाट यहाँ उभि बसेको। अब बाटो खोज्यो नि उसले, कता जानु भन्दा भन्दा अनि यहाँ चाहिँ मान्छे फेरि भेला भएर गेम।
हात्ती फेरि यतै आयो, उयो यहीँबाट निक्ल्यो त्यो चाटा। अनि चाटा गयो, फेरि त्यहाँबाट उँभो गयो क्या। लु हात्ती त गइ पो सक्यो होला भनेको त। अनि हामी त गयौँ 12:30 बजेतिर। 12:30 बजेतिर जाँदाखेरि भरे त फेरि 5 बजेतिर फेरि हल्ला गर्दै थियो कि हात्ती आयो हात्ती आयो भन्दै थियो त्यहाँबाट।
खोइ कसको खाएको हो त्यो? उसको होला त्यो सिद्धराजको दिपराज। उसको त त्यहाँ छेउको त नकाटे पनि हुन्छ।
अनि पछि फेरि एउटा यताबाट निस्केछ, ऊ त्यहाँनिर फेरि
माथिल्लो।
वान फेस थियो कि के हो, करेन्ट लाए जस्तो गरेर यस्तो यस्तो थियो, यस्तो त्यस्तो गरेर निस्केको थियो।
जाउँ न हेर्नु, जाउँ न हेर्नु।
के भयो त्यो चाहिँ थाहा भएन।
चोटहरूको पनि फोटो खिच्नु
के
ए बस्ती चाहिँ डल्लै खाँदै गएर निकै
वडामा जाउँ।
ल जाउँ।
डल्लै डल्लै छ।
यो लाइनमा चाहिँ अरूभन्दा तार यो यो पोल यस्तो छ, यो पोल नम्बर।
उँभो 12वटा थियो
त्यही त।
15वटा 12वटा थियो त्यहाँ।
दाजु हामी
सम्पूर्ण साथीहरू हात्तीको आतङ्कले गर्दाखेरि उहाँ हात्तीले
भाग्दै गर्दा भेटायो कि त्यो झ्यापै भेटायो त यो चाहिँ?
होइन, यस्तो यो अगाडि आएर खाइरहेको थियो
आक्रमण गर्न खोज्दाखेरि उहाँ भाग्दाखेरि लडेर
अँ
अनि ऊ चाहिँ यहाँबाट ला यहाँ पाएछ भनेर हेरेछ, भरे यो पछाडि थिएछ,
यसरी चोट लागेको छ, बाहिरी चोट छालातिर पनि।
अँ अँ
अर्कोले एट्याक गरेछ क्या उता।
अँ।
सम्पूर्ण मित्रहरूमा जनचेतनाको लागि चाहिँ हात्ती आउँदा चाहिँ सकेसम्म
ए भाइले चाहिँ यहाँ देख्यो, आएछ भन, भरे अर्कोले उयो झ्याप पारेछ।
मैले जस्तै तपाईँ पनि ल यहाँ पो रहेछ भनेर यतापट्टि अर्को थिएछ, छेउमा आइहाल्यो।
बाहिर ननिस्किदिनु होला, भित्रैबाट आवाजहरू गर्नुहोला र
अँ।
यहाँनिर तपाईँको यो बिजुलीको पोलैमा ढेसेर बसेको रहेछ तारे चाहिँ।
धेरै हेरेर विचार गरेर मात्रै बाहिर निस्किनुहोला र हात्तीको पछि पछि कुद्ने अनि यसलाई विभिन्न जिस्क्याउने कार्यहरू चाहिँ नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म चाहिँ तपाईँको अब यतातिर अरूलाई हेर्ने भएँ। अनि कसो कसो गर्दाखेरि अब के अरे त्यो मेरो पनि अब दिन नआएको, नभए त मैले त्यतिखेरै बटाएको थियो।